प्रतिनिधि सभाका 32वटा निर्वाचन क्षेत्र रहेको मधेस प्रदेश सबै दलको आकर्षण केन्द्र बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले मधेसकै पहिचान बोकेका बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेपछि मधेसको माहौल गरमाएको छ। मधेसमा बालेन र रास्वपाको लहरले काङ्ग्रेस, एमाले, नेकपा साथै मधेस केन्द्रित दलहरू पनि झस्किएका छन्। सर्लाही 4मा काङ्ग्रेस सभापति गगन थापाको उम्मेदवारीले माहौल काङ्ग्रेसको पक्षमा देखिए पनि अन्य क्षेत्रमा रास्वपाकै प्रभाव छ। मधेसको धनुषा जिल्लामा बालेनले आफ्नो पहिलो चुनावी सभालाई आफ्नै मातृभाषा मैथिलीमा सम्बोधन गरेका थिए। त्यसैले मधेसको छोरा प्रधानमन्त्री बन्ने भन्दै मधेसका मतदाताहरूको आकर्षण रास्वपातिर छाएको छ। रास्वपाका उम्मेद्वार प्रचार प्रसारमा व्यस्त देखिएका छन्। यद्यपि संघीयताको अडानले रास्वपालाई मधेसमा अप्ठ्यारो पर्ने देखिएको छ। यता मधेसमा एमालेको माहौल आशाजनक रूपमा देखिएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली र सचिव महेश बस्नेतका पछिल्ला अभिव्यक्तिहरूप्रति मधेसका नागरिक असन्तुष्ट देखिएका छन्। मधेस केन्द्रित जनता समाजवादी पार्टी नेपाल र जनमत पार्टीप्रति मधेसी मतदाताको त्यति आकर्षण छैन। जनताको आक्रोश र ठुक्रिएका मधेस केन्द्रित दलहरूको चुनावी अभियान सुस्त देखिन्छ। रास्वपाप्रति मधेसमा लोभलाग्दो वाहवाही छ। निर्वाचन क्षेत्रका चोक चौतारा, चिया पसल, गाडीमा रास्वपा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह र रास्वपा उम्मेद्वारका फोटो झुन्ड्याइएको छ। यस क्षेत्रबाटै मात्र प्रतिनिधि सभाको प्रत्यक्षतर्फ रहेको 32 सिटका लागि दलहरू धमाधमी हिसाब किताब गरिरहेका छन्। मधेसमा अघिल्लो चुनावको नतिजा अनुसार यसपटक अङ्कगणित हेर्ने हो भने प्रत्यक्षतर्फका 32 सिटमा काङ्ग्रेस र अरू पार्टीहरू नै हाबी हुने देखिन्छ। मधेसको प्रत्यक्षतर्फका 32वटै क्षेत्रमा उम्मेदवारी दिएको काङ्ग्रेसले करिब 16 सिट जित्न सकिने आकलन गरेको छ। मधेसमा काङ्ग्रेसबाट सभापति थापा, विमलेन्द्र निधि, महेन्द्र यादव लगायतका उम्मेद्वारहरू छन्। 79को निर्वाचनमा रास्वपा मधेसमा निष्प्रभावी देखिएको थियो। 32 निर्वाचन क्षेत्रमा 72,000 मात्र समानुपातिक भोट पाएको रास्वपा प्रत्यक्षतर्फ कहीँ पनि प्रतिस्पर्धामा आउन सकेको थिएन। तर यसपटक माहौल रास्वपातिर छ। रास्वपाबाट मधेसमा अमरेश कुमार सिंह, बब्लु गुप्ता, मनिष झा लगायतका उम्मेद्वार छन्। आन्तरिक रूपमा रास्वपाले प्रत्यक्षतर्फ करिब 7 सिट मात्र जित्ने तर समानुपातिकतर्फ आफूहरू पहिलो दल बन्ने नेताहरूको आकलन छ। यसपालि मधेसमा करिब 20 लाख मत खस्ने अनुमान छ, जसबाट समानुपातिकमा 23 सिट सुनिश्चित हुन्छ। मधेसमा धेरैको अनुमान के छ भने बालेन क्रेजले गर्दा यसपालि मधेसको समानुपातिक भोटमा रास्वपा पहिलो हुने अनुमान छ। 23 मध्ये 15 सिट आफ्नो पक्षमा हुने रास्वपाका नेताहरूको दावी छ। प्रत्यक्षतर्फ 32 र समानुपातिकतर्फ करिब 23 सिट गरी 55 सिटको चुनावी खेल मधेस प्रदेशमा भइरहेको छ। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि यसपटक मधेसमा आफूले 5 देखि 6 सिट ल्याउने बताएको छ। नेकपाका सहसंयोजक माधव कुमार नेपालदेखि नारायण काजी श्रेष्ठ लगायत मधेसको प्रतिनिधित्व गरिरहेका छन्। एमालेबाट पनि पार्टीका उपमहासचिव रघुवीर महासेठ, जुली कुमारी महत्व उम्मेद्वार छन्। मधेसमा आफूहरूले अपेक्षित मत ल्याउने एमाले उम्मेद्वारहरूको भनाइ छ। मधेसमा जसपा नेपालबाट उपेन्द्र यादव, जनमत पार्टीबाट सीके राउत लगायतका उम्मेद्वार छन्। तर मधेस केन्द्रित दलहरूप्रति मतदाताको खासै चासो छैन। मधेसका मतदातामा अहिले दलगत एजेन्डा भन्दा पनि अनुहारप्रति आकर्षित भएका छन्।